साथीहरू, आज हामीहरू जान्नेछौँ म्याथ र साइन्सलाई इजी बनाउने एकदम सजिलो ट्रिक्स। सजिलो छ, सबैले प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई म्याथ र साइन्स अप्ठ्यारो लाग्छ भने मैले दिएको यो ट्रिक्सहरू एकचोटि अवश्य अपनाउनु होला साथीहरू, यसले हजुरहरूलाई धेरै नै सहयोग गर्नेछ। साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, पहिलो टपिक रहेको छ पुरा पढ्ने। हामीहरू कस्तो गर्छौँ भनेपछि अब कुनै म्याथको वा साइन्सको कुनै क्वेसनहरू आयो भने अगाडिको एउटा सेन्टेन्स पढ्यो, फ्यात्तै त्यो सेन्टेन्स त आउँदैन, छोडिदियो, त्यतिकै छोडिदिन्छौँ। एउटा सेन्टेन्सले हामीले त्यो पुरा क्वेसन बुझ्ने भइदियो भए त्यो पुरा क्वेसन किन दिन्थ्यो, एउटा सेन्टेन्सले हुन्थेन। त्यही भएर साथीहरू, एउटा सेन्टेन्स नपढ्नुहोस्, तपाईँहरू पुरा क्वेसन पढ्ने गर्नुहोस्। अब हामीहरूको गल्ती यही छ, हामीहरू अगाडिको एउटा सेन्टेन्स पढ्छौँ, आफूलाई आउने जस्तो लाग्यो भने बनाउँछौँ, नत्र भने छोडिदिन्छौँ। म्याक्सिमम् विद्यार्थीहरूको यही प्रब्लम देखेको छु मैले। यो प्रब्लम एकदम धेरै हाबी भइसकेको छ विद्यार्थीहरूमा। यसलाई कम गर्दै जानुहोस्। तपाईँहरू चाहे क्वेसन आओस् या नआओस्, क्वेसन पुरा पढ्ने गर्नुहोस्। र दोस्रो रहेको छ साथीहरू, दोस्रो क्वेसन शुद्ध पढ्नुहोस्, एकदम करेक्टली। तपाईँले जति शुद्ध पढ्न सक्नुहुन्छ त्यति नै तपाईँहरूलाई राम्रोसँग बुझ्ने गर्नुहुन्छ। तपाईँले मलाई हेत्तेरी क्वेसनै आउँदैन, हेत्तेरी मलाई क्वेसनै आउँदैन भन्नुहुन्छ, अनि त्यही सुरले पढ्न थाल्नुहुन्छ। त्यही सुरले पढ्दाखेरि बिचबिचमा मिस्टेक भइहाल्छ। त्यही भएर साथीहरू, मिस्टेक नगर्नुहोस्। चाहे क्वेसन हजुरलाई आउँछ भने पनि, चाहे आउँदैन भने पनि मिस्टेक कदापि नगर्नुहोस्। तपाईँहरू राम्रोसँग पढ्नुहोस्, सरर पढ्नुहोस्, मिस्टेक नगरिकन पढ्नुहोस्। किनभने मिस्टेक नगरिकन हजुरले पढ्नुभयो भने हजुरलाई क्वेसन बुझ्नको लागि एकदम सजिलो पर्ने गर्छ। तेस्रो रहेको छ, एकचोटि होइन, दोस्रो र तेस्रोचोटि पनि पढ्ने गर्नुहोस्। किनभने साथीहरू, पहिलोचोटि त हजुरलाई क्वेसन केही पनि आउँदैन, पहिलोचोटि सर नबिगारी वा गल्ती नगरिकन पढ्नुहोस्। दोस्रो र तेस्रोचोटि पनि एकचोटि अवश्य पढ्नु होला। किनभने साथीहरू, दोस्रो र तेस्रोचोटि पढ्दाखेरि हजुरलाई कुनै कुनै टपिकहरू हजुरले अगाडिका क्वेसनमा पढेको जस्तो लाग्ने गर्दछ वा कुनै कुनै त्यस्तै सम्बन्धी रिलेटिभ हुने गर्दछ। यो त मैले कहीँ देखेको हो त यो क्वेसन, वा यो सेन्टेन्स मैले कहीँ देखेको हो त, यो लाइन्स मैले अर्को हिसाबमा पनि पढेको हो त, यो हिसाबमा जुन निकाल्न भनेको छ यो त मैले अर्को हिसाबमा पनि निकालेको हो त। केही न केही हजुरहरूलाई मेन पोइन्ट भेटाउनुहुन्छ त्यो क्वेसनमा, जसले गर्दाखेरि हजुरलाई त्यो क्वेसन बनाउनको लागि आत्मबल जाग्छ वा इच्छा जाग्छ, बनाम कि कतै मिलिहाल्छ कि भन्ने। त्यही भएर साथीहरू, क्वेसन एकचोटि होइन, दोस्रोचोटि तेस्रोचोटि पढ्नुहोस्, करेक्टली एकदम शुद्ध गरेर पढ्नु होला साथीहरू। अब चौथो रहेको छ, अब तपाईँले क्वेसन पढिसकेपछि क्वेसनमा दुईवटा हुन्छ, एउटा त्यहाँ डाटा दिएको हुन्छ, के के दिएको हुन्छ त्यो एउटा हामीले कलेक्ट गर्ने। क्वेसनमा के के दिएको हुन्छ त, के के दिएको छ क्वेसनमा, त्यो हामीले पहिला जम्मा गर्ने वा त्यो हामीले एउटा कपीमा लेख्ने। त्यसपछि हामीलाई के निकाल्न भनेको छ त्यो क्वेसनमा, के निकाल्न भनेको छ, केही सोधेको होला अवश्य पनि क्वेसनमा, केही दिन्छ र सोध्छ क्वेसनले। अब के सोधेको छ त्यो सोधेको हेर्ने। पहिला हामीले के निकाल्यौँ, पहिला हामीले के दिएको छ त्यो निकाल्यौँ, त्यसपछि हामीले के सोधेको छ त्यो निकाल्यौँ। अब त्यसपछि हामीले फर्मुला खोज्ने, त्योसँग रिलेटिभ, ती दिएको र सोधेकोसँग रिलेटिभ फर्मुला खोज्ने। त्यो फर्मुला के छ त, कुन फर्मुला हो जो सोधे र दिएसँग एकदम सम्बन्धित छ, यिनी दुईटासँग मेल खान्छ, त्यो फर्मुला खोज्ने र त्यसपछि हिसाब बनाउने। साथीहरू, यो एकदम सजिलो र एकदम उपयोगी तरिका हो, जसले गर्दाखेरि हजुरलाई म्याथ र साइन्स बुझ्नको लागि वा म्याथ र साइन्समा भएका हिसाब न्युमेरिकलहरू सल्भ गर्नको लागि एकदम सजिलो पर्ने गर्दछ साथीहरू। त्यही भएर यो ट्रिकको पनि एकचोटि अवश्य प्रयोग गर्नुहोला आफ्नो जब तपाईँहरू म्याथ र साइन्स वा कुनै पनि हिसाबहरू गर्न थाल्नुहुन्छ। आजको लागि यति नै साथीहरू। यस भिडियोले हजुरहरूलाई सहयोग मिल्यो र म्याथ र साइन्सका हिसाब न्युमेरिकलहरू सल्भ गर्नको लागि केही न केही मनोबल उच्च भयो वा म गर्न सक्छु भन्ने भयो भने तलपट्टि रहेको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई अवश्य प्रेस गरिदिनु होला कि आउने समयमा यस च्यानलमा अपलोड गरिएको प्रत्येक भिडियोको नोटिफिकेसन हजुरहरूको मोबाइलमा आइराखोस्। हस् त, नमस्कार साथीहरू।